नाबालिका होइनन् भन्ने कुरा पहिला पनि मैले यो किटानको साथ बोलेको थिएँ, आज पनि यो कुरा दोहोऱ्याउँछु। उनको हस्पिटलको कागज र उनले संशोधन गरेर दिएको जन्मदर्ता र बसाइसराईको कागजबाट चाहिँ उनी नाबालिका होइनन्, साबालिका हुन्, तिनटै प्रमाण। र यहीबाट बनाएका नागरिकता पनि साबालिकै हुन् भन्ने किसिमले हामीले प्रमाणहरू पेस गरेका छौँ। यो सन्दीप लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताज्यूहरूले हामीहरूले एकदमै दह्रो किसिमको प्रमाणहरू त्यहाँ पेस गरेका छौँ। किनभने जुनसुकै मान्छेले आफ्नो एउटा जन्मदर्ता बनाएर नाबालिका बनाएर सिलसिलाबद्ध रूपले कसैलाई फसाउनलाई कुनै जाहेरी किटानी जाहेरी दिएर मुद्दालाई अगाडि बढाउन सक्छ भने यस्ता कुराहरू त कोर्टले पनि एनालाइसिस गर्छ नि भोलिको दिनमा। किनभने अब आज सन्दीपजीले आफ्नो बयानमा पनि भन्नुभएको छ ती जो जाहेरवाली हुन् ती नाबालिका होइनन्, साबालिका हुन् र साबालिका भएको प्रमाण हामीसँग छ भनेर उहाँले कोर्टलाई पनि ती प्रमाणहरू पेस गर्नुभएको छ। सम्भवतः ती प्रमाणहरूको मूल्याङ्कन हुनेछ भन्ने हामीले आशा लिएका छौँ।